हेलो नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। धेरै पछि चाहिँ यहाँहरूलाई स्वागत गर्दैछु है। अनि के भयो भने अब दसैँ तिहारको भ्याकेसन थियो, तर दसैँ तिहार खासै अब रमाइलो भयो भनौँ कि भएन भनौँ, टिका थिएन होइन, त्यही भएर खासै रमाइलो चाहिँ भएन। अनि आफ्टर लङ टाइम अनि एक महिनापछि, एक महिनाको दिनमा चाहिँ आज हामी फेरि स्कुलमा आएका छौँ र आज चाहिँ हाम्रो स्पेसल डे पनि छ। आज छठ पर्व पनि हो, तर हाम्रो तिहारको रमझम अझै बाँकी छ। अनि हामीले चाहिँ आज स्कुलको मेल टिचर र स्टाफहरूलाई चाहिँ हामीले लेडी टिचरहरूले स्टाफहरूले चाहिँ हामीले सानो पार्टीको अर्गनाइज गरेका छौँ। त्यसको लागि चाहिँ म रेडी भएर आइसकेँ। यस्तो छ मेरो आउटफिट, कुर्ता होइन, नयाँ कुर्ता, सो कानमा यो सिल्भरको रिङ छ। अब म सबैजनालाई भित्र देखाउँछु है। अनि आजको वेदर चाहिँ यस्तो छ, खासै घाम लागेको छैन। अनि हाम्रो हल चाहिँ यता, अनि यता भित्र चाहिँ खाना पाक्दैछ। ल अब भित्र जाऊँ है त। नमस्ते है, फेरि पनि नमस्ते, नमस्ते, गुड मर्निङ। ल धेरै पछि भ्लगमा स्वागत गर्दैछु सरू म्याम। ल गरे छैन हजुर, यस्तै राम्री देख्नुहुन्छ। हजुर त साडी लगाएर आउँछु भन्नुभएको थियो त। ए साडी लाउने अहिले एकछिनपछि होला। गुड, ल सरप्राइज दिने हो क्या। ल ल सबैजना आउँदै हुनुहुन्छ सायद है। ल अब यस्तो छ आज माहौल। ल है हाम्रो यहाँ आज खतरा रोटी हाल्दैछ यहाँ म्यामले। ल है मन्छमी आउँछ नि भिडियो फेरि खतरा। ल वाह, ओहो, फुल टिप्ने मान्छे कति राम्री, कति राम्री। आहा आहा, एक लुक्स दिन त।
फुल टिपेको भनिदिन्छ नि।
के वाली हो भन्नु त? के वाली, के वाली? म कुचो वाली, झाडु वाली।
फुलवाली कोही कुचोवाली।
ल अब भोलिदेखि स्कुल सुरु, यता चट्ट सफा हुनु पर्यो है गाइज। ए डस्टबिन वाली रे। अब एकपटक नाच देखाउनु त, अस्तिको भैलोको नाच के गीतमा नाचेको थियो रे? ल दाइ के वाला हो, दाइ के वाला हो भनेको दर्शक।
म दर्शकवाला।
हजुर भ्लग बनाएको नि, भ्लग कस्तो राम्रो टिपेर। ल है यहाँ चाहिँ पनिर पाक्यो, भेज खाना खानेको लागि। पनिरवाले चाहिँ उहाँ हुनुहुन्छ, उहाँ लक्ष्मीज्यू, एकदमै मिठो हात भयो कि।
नमस्ते, म पनिरवाली।
आहा कस्तो भाँडावाली। अझै अझै ल्याइदिनु त, अलि धेरै, अझै धेरै ल्याइदिनु
माइतीहरूको लागि यहाँ यस्तो दुःख गरे है यहाँ।
हो नि हो। ल हेर्नुहोस् है कस्तो ज्ञानी भएर यहाँ भाँडा धुनु भयो। Very good.
म नखाने साथी।
के होला यो?
यो अचार हो साथीहरू, रोटीसँग खाने अचार।
अनि यसको रेसिपी भनिदिनुहोस् त ल।
यसमा हामीले गाजर, काँक्रो, प्याज काटेर त्यसमा चाहिँ तेल भाङहरू हालेर अनि त्यसमा चाहिँ तेलमा हरियो खुर्सानी, मेथी झारेर अनि अमिलो स्वादअनुसार नुन खुर्सानी राखेर चाहिँ मोलेर चाहिँ यसरी बनाइन्छ यसलाई।
हो मुखै रसायो है। वाह।
ल
अब यताको
यो चाहिँ आलुदम, यो चाहिँ आलुदम बन्दैछ।
आलुदम यहाँ चाहिँ तयारी हुँदैछ है।
अब एकछिनमा यो पछि मोल्ने
भाङ, तेल, आलु, प्याज स्पेसल। अब यसलाई मिक्स गरेपछि बन्छ
अचार। यो चाहिँ सलाद अचार, यो चाहिँ सलाद अचार, त्यो चाहिँ आलुदम।
सलाद अचार। भयो ल है। लक्ष्मी म्याडमको हातै मिठो हुन्छ,
Let's see.
मुखै मिठो, मान्छे राम्री, हातै मिठो,
आमामामामामा भन्ने भयो तारिफले फेरि
खतरा मिल्छ नि त फेरि। भनेको त भिरै नखिचेरहेछ।
नगर्नु तातो छ।
ज्वाइँ ज्वाइँ च्वाइँ स्वाइँ। ल यो चाहिँ आलुदम है गाइस, आलुदम यहाँ खतरा हुँदैछ अब।
अर्को नि होइन र अमिलो,
वो चुक्कै अमिलो चुक मुखै नै रसाउँछ।
अर्को अमिलो खै, अमिलो त
अहिले ऊ त्यहाँ कागती मिस कागती।
अमिलोको बट्टा अर्को खै काफी हो यो।
ल अब ल ल है झ्वाइँ भइसक्यो अनि धुवा पनि आइसक्यो।
साथीहरू अर्को अमिलोको बट्टा अब
ल ल ल ल ल झ्वाइँ
यो।
खतरा दिएर रिभर्स रिभर्स
आफूले मिठो लागेर बनाएको अनि बल्ल अरूलाई मिठो लाग्ला त हौ, होइन?
फोकस आउट रिभर्स।
फुर्ती लाउँदै बनाउनु पर्छ अरे के?
हो अनि हो यस्तो मिठो।
आहा मुखै रसायो, वाउ कति मिठो।
आज चाहिँ मैले सबैलाई बनाएर खुवाउन पाएँ भनेर म एकदम प्रसन्न छु।
ल
अब मिठो
दसैँको भातले मोटाउनु भयो क्या। अब यो खाएपछि झन् मोटाउँछ है।
मिठो चाहिँ हुनु पर्यो कि।
ल मिठो हुन्छ। यो चाहिँ यता चाहिँ मासुको डिपार्टमेन्ट चाहिँ यता छ। ल यसो चलाउनु त हल्का, वाउ खाम खाम लाग्ने chicken curry gravy. Rita miss यता, हेड कुकमा यता पार्वती मिस, अनि अब सपोर्टरहरू हुनुहुन्छ यहाँ, दर्शकहरू।
दर्शक दीर्घ बचत भएर अनि सधैँको लागि वर्षभरिको लागि प्रयोग हुन्छ भन्ने मान्यता अनुसार तपाईँहरूको शरीरमा पनि एकदमै धेरै इनर्जी आओस् अनि एकदमै त्यो खालको आफ्नो जीवनलाई ऊर्जामय बनाउनको लागि यो समय उपयोगी होस् भन्ने अपेक्षासहित शुभकामना व्यक्त गर्दछौँ। अनि हाम्रो मिसहरूलाई चाहिँ अब हाम्रो सम्झना र शुभकामना रूपी प्रस्तुतिको लागि अनुरोध गर्छौँ।
स्वागत गरिदिनु होला, शुभकामना।
ती धेरै दिदीबहिनीहरूको शुभकामनाले सरहरूलाई
खलियो म खान्छु।
म खिच्छु गएर त्यहाँ।
एनर्जी धेरै आउँछ भनेर गम्छा पनि दिनुभयो रहेछ कि पसिना आउँछ।
हाम्रो फुपी देख्नुहुन्छ।
सकिँदैन, आज नाच्ने होला नि,
नाच्ने भनेको के अरे?
भैलो खेल्ने परेन।
आँसु पुस्नलाई हो, अब जाडोमा सिगान पुस्ने।
शिक्षाले दियो लाइफ भन्नु त अनि त्यही कलर
राम्रो छ।
यो बुके चाहिँ हाम्रो मिसहरूले आफ्नै हातले
को हो नि यो डिजाइनर को हो? कति राम्रो रहेछ।
डिजाइनरको
मिसहरू।
हात उठाउनु
धेरै मन पऱ्यो, एकदम अर्ग्यानिक।
अर्ग्यानिक फ्रीमा पाएको।
Thank you ma'am, thank you.
हाम्रो सरहरूको तर्फबाट छोटो मिठो शुभकामना मन्तव्य राखिदिनको लागि प्रिन्सिपल सरले पहिले नै उता पोइन्ट गर्नुभएको छ। सो हाम्रो गणेश सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
अब यो धन्यवाद भन्ने कि शुभकामना भन्ने हो?
दुइटै मिक्स गरेर भने सर, हामी तिहारको इन्ट पनि गर्दैछौँ, त्यही भएर। ए
सुशील सरलाई स्वागत छ मेरो तर्फबाट।
टिका लगाइदिउँ होला, टिका लगाइदिइहाल भयो नि, थोरै थोरै खिचे हुन्छ क्या।
ताराकुञ्जमा कार्यरत सम्पूर्ण शिक्षिका र कर्मचारी, महिला कर्मचारी साथीहरूलाई हामी पुरुष शिक्षक कर्मचारीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै वर्षदेखि हामी यसलाई अगाडि बढाउँदै आएका छौँ र यसैको कडी आज हामी यहाँ जोडिएका छौँ। सङ्ख्यात्मक रूपमा हामी पुरुषहरू थोरै कम भए पनि
ए ऊ त्यहाँ चियर खाएर।
महिला साथीहरूको उपस्थिति उल्लेख्य छ। यो अवस्था हाम्रो यहाँ ताराकुञ्ज मात्र नभइकन मलाई लाग्छ अधिकांश शैक्षिक संस्था लगायत विद्यालयहरूमा पनि त्यो अवस्था छ। कार्यक्रमको आयोजनाले हामी सबैलाई अब आउने समयमा आफ्नो नयाँ ऊर्जाका साथ हामी आफ्नो कार्यहरू सम्पन्न गर्न सकौँ। हामी यहाँ काम गर्दाखेरि, सँगै काम गर्दाखेरि कहिले राम्रो पनि हुनसक्छ, कहिले कहिले केही मिठा अमिठा अनुभव पनि हुन सक्छन्। यो अवस्था परिस्थितिले निम्त्याउने कुराहरू हुनसक्छ।
अनि सबैजना सहकर्मी साथीहरू, अघि नै गणेश सरले भनिसक्नु भएको छ, यो कार्यक्रम हामीले विगत 57 सालबाट निरन्तर रूपमा गरिरहेको भनेपछि कति वर्ष भयो, 57 सालबाट नियमित रूपमा गरिरहेको कार्यक्रमहरू आज हामीले पुनः गर्दैछौँ। यसपालि तिहारपछि यो कार्यक्रम गरियो, तर दिदीबहिनीहरूले दाजुभाइहरूलाई माया गर्नको लागि तिहार पनि छुटाउनु पर्दैन। यहाँहरूको यस मायाको लागि हामी सबैजना आभारी छौँ। अघि सरले धेरै स्कुलका कुराहरू गर्नुभयो, म यहाँ स्कुलका कुराहरू गर्न चाहन्न। जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, हामीलाई निमन्त्रणा गर्नुभएको छ, हामी सबै साथीहरू खुसी छौँ। यहाँहरूको यो निमन्त्रणाको लागि धेरै धन्यवाद भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
एकदम यहाँसम्म पालिदिनु भएको छ। फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णको तर्फबाट। र अन्त्यमा यो कार्यक्रमलाई बिट मारिदिनको लागि अहिलेको कार्यक्रमलाई, यसपछि चाहिँ हामी खानपानमा जानेछौँ र त्यसपछि हाम्रो नाचगान भइहाल्छ रमाइलो। अनि त्यसपछि गेम पनि छ है, सरप्राइज छ, प्राइज पनि छ। सो त्यसलाई चाहिँ वेट गर्नु र यति भन्दै प्रतिभा म्यामलाई बोलाउन चाहन्छु यहाँ यो कार्यक्रमलाई, अहिलेको यो कार्यक्रमलाई अन्त्य गर्नको लागि। धन्यवाद छ।
सबैमा फेरि पनि मेरो न्यानो अभिवादन नमस्कार व्यक्त गर्दछु। अब हाम्रो यो परम्परागत हिसाबले नै धेरै वर्षदेखि हामीले यो काम गर्दै आइरहेका छौँ। यो काममा हामी सबैजना यति पोख्त भइसकेका छौँ कि अब बिहान साथीहरू आइपुग्नुभयो, अब उमेरले सानो साथीहरू पनि।
अब हाम्रो चाहिँ मेन भोजन सुरु भयो है त, भोजन सुरु भयो। यता चाहिँ कोल्ड ड्रिङ्क, दही, त्यसपछि यहाँहरू सरहरू लाइनमा बस्नु भएको छ। ए हाम्रो मिश्र सर हुनुहुन्छ यहाँ, त्यसपछि हाम्रो गोविन्द सर तलै तल हुनुहुन्छ। मिसहरू यता सर्भ गर्न बस्नु भएको छ। हाम्रो उसमा चाहिँ यहाँ सेलरोटी छ, आलुदम छ, अचार छ, त्यसपछि ग्रेभी छ है। आजको मेन मेनु चाहिँ हाम्रो यस्तो छ। ओ सरी, ल सरी, कोक फेन्टा स्प्राइट भन्नु नि त। ल है म्याम, कस्तो दामी खानु होला। ल मेन मेनु, आजको मेनु है चाहिँ यहाँ चाहिँ रेडी भइसक्यो। सो यो आलुदम एन्ड this अचार मेड बाई मिसेस लक्ष्मी। ल अनि यता रिभ्यू पनि आइसक्यो हाम्रो गोविन्द सरबाट चाहिँ एकदमै मिठो मिठो भयो भन्ने कुरा। सो यहाँ चाहिँ चायवाली रिता मिस चाहिँ मासुवाली, यो मासु चाहिँ रिता मिस र पार्वती मिसले बनाउनु भएको। अनि हाम्रो मिसले
हाम्रो त लक्ष्मी मिसको ग्याङ हो, म त हामी त आलु दमवाला।
हो, हामी सपोर्टर हो नि त, हामी कोरस हो। सो अब चाहिँ हामी खाना सुरु गरेको है। सबैजना खाँदै हुनुहुन्छ पछाडितिर, सबैजना खाइसक्नुभयो र हामी खाँदैछौँ। ओके आउनुहोस् ल।
के हुँदैछ? फाइनल राउन्ड हुँदैछ।
म्युजिकल चेयरमा final round Govind sir and हाम्रो ओम दाई हुनुहुन्छ। So who will be the winner?
Let's guess who's the winner is.
Let's guess.
यो दुईटा मध्ये एउटा हामीले choose गरिसकेछौँ, कुन चाहिँ फर्स्ट हो
I think he's genius है। भएन भने
होइन?
त्यो टच नगर्नु न कुर्सीलाई।
ल है,
पिरतीको जाडो कस्तो हुन्छ, काम्ने थर थर थर। अब उल्टो, उल्टो त उसो भएन।
ल बन्द होला जस्तो छ।
ल है, छिटो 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 हिँड्नु न, राउन्ड गर्नु न छिटो छिटो। फास्ट के, अलिक फास्ट राउन्ड गर्नु न, फास्ट राउन्ड गर्नु न।
भन्नु त येल्लो सेकेन्ड भन्नुभयो कि नाम त येल्लो लिनुभयो त सेकेन्ड भन्नुभयो त्यो गृह त नामै आएन नि त, के भन्ने के भन्ने।
भएको छ, उहाँको नाम छ हाम्रो अखिलेश सर। अखिलेश सर उहाँलाई बधाई छ। अबिल चाहिँ हामी मजाले लाउँछौँ है। ल बधाई छ सर। अब फर्स्ट हुन्छु म, यही हो चेयर यही हो भनेर चुज गरी गरी भन्नुभएको, लकी चेयर यही हो भनेर भन्नुभएको थियो, तर सेकेन्ड हुनुभएको छ हाम्रो गोविन्द सर। उहाँलाई पनि ताली बजाएर स्वागत गर्छु। ल सर है, ल बधाई छ सर। चेयरमा चाहिँ सबैभन्दा उत्कृष्ट हुनुभएको छ, फर्स्ट हुनुभएको छ, सिनियर, हाम्रो स्कुलकै सबभन्दा सिनियर दाजु हुनुभएको छ हाम्रो ओम दाई। ल ओम दाईलाई पनि हाल्छ सर। ल सबैले ताली बजाएर ल बधाई छ दाई, धेरै धेरै ल बधाई छ।
अब चाहिँ हाम्रो ताराकुञ्ज स्कुलमा यहाँ हाम्रो ताराकुञ्ज स्कुलको हाम्रो मामाहरू अनि आन्टीहरूले चाहिँ यहाँ भैलोको प्रोग्राम गर्नुभएको छ। त्यसो हामी चाहिँ सबैजना यहाँ है आज, अब यो आजदेखि चाहिँ हाम्रो तिहार पनि सकिन्छ, सबै सकिन्छ होइन। अनि भोलिबाट चाहिँ हाम्रो स्कुल छ, आफ्नो आफ्नो ड्युटी छ यहाँ सबैजनाको। सबैजनालाई ल भट्या पहिला ल आयो आयो, हो my God, खतरा आयो त। हाम्रो प्रिन्सिपल सरबाट आयो है, दक्षिणा आयो, दक्षिणा। अर्ग्यानिक भटाउनु पर्छ नि यहाँ। आउनुभयो। यो भएन अरे।
घटेको छैन हामीले, हुँदैन, त्यति हुँदैन।
ल है,